चितवनमा सत्तारुढ नेपाल कम्युनिष्ट पार्टी नेकपा निकट विद्यार्थीका दुई पक्षबीच झडप भएको छ। झडपमा केही घाइते भएका छन्। चितवनको कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरमा सत्तारुढ नेकपाका पूर्वएमाले र पूर्व माओवादी निकट दुई समूहबीच झडप भएको हो। आज पूर्व माओवादी निकट अनेरास्ववियु क्रान्तिकारीका विद्यार्थीहरूले पूर्वएमाले निकट अनेरास्ववियूका केन्द्रीय सदस्य देव पाठकलाई टाउकोमा रडले हानेर घाइते बनाएपछि तनाव सुरु भएको थियो। पाठकको चितवन मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। नेकपाको विद्यार्थी संगठन अनेरास्ववियु केन्द्रमा एकता भए पनि कृषि तथा वनविज्ञान विश्वविद्यालयमा भने एकता अझै भइसकेको छैन। नेकपाको जिल्ला नेतृत्वले विवाद मिलाउने प्रयास गरे पनि सहमति हुन नसक्दा घटनाले उग्र रूप लिएको बताइएको छ। रामपुरमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। जुनसुकै बेला पनि घटना हुन सक्ने देखिएकाले सुरक्षाकर्मी परिचालन गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। रामपुरको घटनालाई लिएर अनेरास्ववियूका विद्यार्थीहरूले नेकपाको जिल्ला पार्टी कार्यालय तोडफोड गरेका छन्। पार्टी अध्यक्ष एमबहादुर परियारको कार्यकक्षमा विद्यार्थीहरूले तोडफोड गरेका हुन्। पार्टी कार्यालयमा सशस्त्र प्रहरीले सुरक्षा दिइरहेको छ। यसअघि गत फागुन 2 गते पूर्वएमाले निकट विद्यार्थीमाथि पूर्व माओवादी निकट विद्यार्थीले आक्रमण गरी घाइते बनाएका थिए।